केकी अधिकारी निर्मित तथा अभिनीत फिल्म बोक्सीको घर आजबाट देशव्यापी रूपमा प्रदर्शन भइसकेको छ। चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ र आज पहिलो दिनमा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल होला र चलचित्रको प्रिमियरमा को कोले के के भने त चलचित्रको तारिफ को कोले खुलेर गरे, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। र चैतको 9 गतेबाट देशव्यापी रूपमा प्रदर्शन भएको चलचित्र महाजात्राले बक्स अफिसमा 35 दिन पुरा गरेर आज 36 दिनमा पाइला टेकेको छ। आज 36औं दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो र चलचित्र बोक्सीको घरसँग प्रतिस्पर्धा गर्न सक्ला या नसक्ला र चैतको 30 गते यानि नयाँ वर्षको अवसर पारेर प्रदर्शनमा आएको चलचित्र डिग्री माइलाले बक्स अफिसमा 14 दिन पुरा गरेर आज 15 दिनमा पाइला टेकेको छ। आज 15औं दिनसम्म आइपुग्दा चलचित्रले बक्स अफिसमा कति कमाउन सफल भयो र चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, के साँच्चैकै बोक्सीको घरसँग प्रतिस्पर्धा गर्न सक्ला या नसक्ला, यिनै तीनवटा चलचित्रको बारेमा हामीले विस्तृत रूपमा छलफल गर्नेछौँ। कृपया भिडियोमा अन्तिमसम्म रहिरहनुहोला र भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले चर्चा गरौँ चलचित्र बोक्सीको घरको बक्स अफिस कलेक्सनको बारेमा। यति बेला केकी अधिकारीको फिल्म बोक्सीको घर एकदमै चर्चामा छ। चलचित्र साँच्चैकै कस्तो होला त सबै दर्शकहरूको यति बेला चासोको विषय रहेको छ र हलमा पनि खासै ठुलो फिल्म अहिले नलागेको हुँदा प्रतिस्पर्धा पनि त्यति धेरै छैन र चलचित्र महाजात्रा र डिग्री माइलाले बक्स अफिसमा धमाका मचाएर अब सेलाइसकेका छन्। त्यसैले पनि अब धमाका मचाउने पालो भनेको चलचित्र बोक्सीको घरको यानि केकी अधिकारीको रहेको छ। हलवालाहरूले पनि चलचित्र बोक्सीको घरलाई एकदमै राम्रो सो प्रदान गरेका छन्। तपाईहरूलाई जानकारी गराउँ कि नेपालकै सबैभन्दा ठुलो चेन क्युएफएक्सले देशभर 56 सो उपलब्ध गराएको छ र नेपालको दोस्रो ठुलो मल्टिप्लेक्स आइएनआई सिनेमाजले 3वटा चेनमा 28 सोज, बिग मुभीले 5 सोज, क्युएफएक्सले 7 सोज, वान सिनेमाज कालीमाटीले 5 सो दिएका छन्। र चलचित्रले जुन किसिमको सो पाएको छ हलमा त्यो अनुसारले अग्रिम बुकिङ पनि राम्रो भएको अवस्था छ। यानि चलचित्र बोक्सीको घरले रिलिजको पहिलो दिनमा नै बक्स अफिसमा राम्रो कमाई गर्ने अनुमान लगाइएको छ। चलचित्रको प्रिमियरमा जति पनि कलाकार अनि सञ्चारकर्मीले चलचित्रलाई हेरे ती सबैले चलचित्रलाई सबैले खुलेर तारिफ गरेका थिए। चलचित्र अत्याधिक राम्रो छ भन्ने सुनेपछि निर्माण टिम पनि अत्याधिक खुसी भएको थियो। फिल्मकी निर्माता तथा अभिनेत्री केकी अधिकारीले शुक्रबारसम्म बोक्सीको घर आफ्नो सिनेमा भएको, त्यसपछि सम्पूर्ण दर्शकहरूको फिल्म भएको साथ र सहयोगको अपेक्षा गरेको पनि उनले बताएकी छन्। र चलचित्र बोक्सीको घरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रको एडभान्स बुकिङको अवस्था पनि राम्रै देखिएको छ। त्यसैले पनि चलचित्रले आज रिलिजको पहिलो दिनमा 30 देखि 40 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाइएको छ। र यदि आज हेरिसकेका दर्शकहरूले चलचित्रलाई राम्रो छ भनेर प्रतिक्रिया दिए भने त्यसैका आधारमा भोलि चाहिँ चलचित्रले बक्स अफिसमा आगो नै बाल्नेछ भनेर अनुमान लगाउन सकिन्छ। यदि तपाईँहरू पनि केकी अधिकारीको ठुलो फ्यान हुनुहुन्छ, चलचित्र बोक्सीको घरको प्रतीक्षामा हुनुहुन्छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र डिग्री माइलाको बक्स अफिस कलेक्सनको बारेमा। रामबाबु गुरुङको निर्देशनमा बनेको फिल्म डिग्री माइलामा दयाहाङको जोडीको रूपमा आँचल शर्माको अभिनय रहेको छ। चलचित्रमा दयाहाङ र आँचलका अलावा माउत्से गुरुङ, प्रकाश घिमिरे, विजय बराल, बुद्धि तामाङ लगायतका अरू थुप्रै कलाकारहरूको अभिनय रहेको छ। अभिनेता दयाहाङ राईले पहिलो साताको कमाई र दर्शकको प्रतिक्रिया अपेक्षित नै रहेको बताए। यसको तयारी सुरु गर्दै गर्दा हाम्रो टिमले अघिल्लो पटक गरेका फिल्मको जस्तो अपेक्षा दर्शकहरूले गर्नुहुन्छ भन्ने प्रेसर थियो, तर नयाँ तरिकाले काम गरेको हुनाले अघिल्ला फिल्मको जस्तो व्यापार हुन्छ भन्ने चाहिँ अपेक्षा थिएन, दयाहाङ राईले भने। फिल्मलाई लिएर दर्शकहरूबाट आफूलाई मिश्रित प्रतिक्रिया आएको उनले बताए। अघिल्ला फिल्मसँग तुलना गरेर हेरेको हुनाले पनि मिश्रित प्रतिक्रिया आएको दयाहाङ राईले बताएका छन्। हुन पनि दर्शकहरूले के भनेका छन् भन्दा फर्स्ट पार्ट एकदमै राम्रो छ, सेकेन्ड पार्ट ठिकठाकै छ भनेर प्रतिक्रिया दिएका छन्। यानि चलचित्रले एकदमै भव्य राम्रो कमाई गर्न पनि सकिरहेको छैन। यति बेला बक्स अफिसमा त हिट भइसक्यो, तर एकदमै धमाकेदार कमाई चाहिँ गर्न सकिरहेको छैन। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने रिलिजको पहिलो दिन 98 लाख र दोस्रो दिन 2 करोड 8 लाख रुपियाँ ग्रस कलेक्सन गरेको थियो भने बिहिबारसम्ममा 5 करोड रुपियाँ ग्रस कलेक्सन गरेको थियो र हिजोको दिनसम्म आइपुग्दा चलचित्रले करिब करिब 6 करोड बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ र 2081 सालको पहिलो हिट फिल्म पनि बन्न सफल भएको छ चलचित्र डिग्री माइला। आजबाट चाहिँ नयाँ फिल्म बोक्सीको घर हलमा लागेको छ। अब चलचित्र बोक्सीको घरसँग प्रतिस्पर्धा गरेर डिग्री माइलाले बक्स अफिसमा कतिको धमाका मचाउन सफल हुन्छ, दुईवटा चलचित्रको प्रतिस्पर्धा कतिको होला त्यो त हेर्न बाँकी नै छ। यदि तपाईँ पनि चलचित्र डिग्री माइलालाई हलमा गएर हेरिसक्नु भएको छ भने कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र महाजात्राको बक्स अफिस कलेक्सनको बारेमा। प्रदीप भट्टराईको निर्देशन रहेको चलचित्र महाजात्रामा हरिवंश आचार्य, विपिन कार्की, वर्षा राउत, राजाराम पौडेल, प्रवीण खतिवडा, सुमन कार्की लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ र चलचित्रले यति बेला नेपालमा मात्रै होइन देश विदेशमा पनि बक्स अफिसमा त्यत्तिकै धमाका कमाई गर्न सफल भएको छ। जात्रा र जात्री जात्रापछि षट्कोण आर्ट्सले निर्माण गरेको तेस्रो भाग महाजात्राले यति बेला बक्स अफिसमा आगो नै बालेको छ भन्दा पनि फरक नपर्ला। र चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले बक्स अफिसमा हिजोको दिनमा पनि 8 देखि 10 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ भने हिजोको दिनसम्म आइपुग्दा चलचित्रको टोटल बक्स अफिस कलेक्सन भनेको 16 करोड 60 लाख भन्दा माथि नै रहेको अनुमान लगाइएको छ। र आजबाट चाहिँ चलचित्र बोक्सीको घर हलमा लागेको छ। चलचित्र बोक्सीको घरसँग प्रतिस्पर्धा गरेर महाजात्राले बक्स अफिसमा धमाका मचाउन सक्ला त भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ। हुन त यही प्रश्न डिग्री माइला हलमा लाग्ने बेलामा पनि आएको थियो। चलचित्र डिग्री माइला हलमा लागेपछि महाजात्राको पत्ता साफ हुन्छ, महाजात्राले बक्स अफिसमा धमाका मचाउन सक्दैन भनेका थिए। तर जब डिग्री माइला हलमा लाग्यो त्यसपछि महाजात्राको धमाका सुरु भएको थियो। त्यस्तै जस्तो बोक्सीको घर हलमा लागे तापनि महाजात्रालाई हल्लाउन नसक्ने अनुमान लगाउन सकिन्छ। चलचित्र महाजात्राको वर्ड अफ माउथ यति स्ट्रङ छ कि हेरिसकेका दर्शकहरूबाटै प्रतिक्रिया राम्रो आइसकेपछि त सकियो नि, इन्द्रेको बाउ चन्द्रे नै आए पनि चलचित्रलाई रोक्न सक्नेवाला चाहिँ छैन। त्यसैले पनि बक्स अफिसमा बोक्सीको घरले पनि धमाका मचाउनेछ, साथसाथै महाजात्राले पनि आगो नै बाल्नेछ। र एउटा कुरा त के पक्का पक्की छ भन्दा जबसम्म गौरवमय 51 दिन मनाउँदैन तबसम्म महाजात्रा हल्लिनेवाला चाहिँ छैन। न कसैले हल्लाउन सक्छ न हल्लिन्छ। त्यसैले पनि महाजात्राको धमाकालाई हल्लाउनु भनेको चान्चुन कुरा चाहिँ हुनेवाला छैन। र आजको दिन पनि नेपाली फिल्म जगतको एकदमै ठुलो भिडन्तको दिन भनेर भन्दा पनि फरक नपर्ला। किन भन्दा आजको दिन महाजात्रा, डिग्री माइला अनि बोक्सीको घर यी तीनवटै चलचित्रबीच बवाल भिडन्त हुँदैछ। अब चलचित्र बोक्सीको घरको वर्ड अफ माउथ एकदमै राम्रो आयो भने त्यसको असर महाजात्रा र डिग्री माइलालाई पर्नेछ र चलचित्र बोक्सीको घरको वर्ड अफ माउथ राम्रो आएन भने फेरि महाजात्रा र डिग्री माइलाले अझै धमाका मचाउन सक्नेछ। त्यसैले पनि आज शुक्रबारको दिन तीनवटै चलचित्रको लागि एकदमै विशेष दिन हो भन्दा पनि फरक नपर्ला। तपाईँहरू चाहिँ आज कुन चाहिँ चलचित्रलाई हलमा गएर हेर्नुहुन्छ? बोक्सीको घर हेर्नुहुन्छ अथवा महाजात्रा हेर्नुहुन्छ अथवा डिग्री माइला हेर्नुहुन्छ? यी तीनवटै चलचित्रमध्ये कुन चाहिँ चलचित्र तपाईँहरूलाई सबैभन्दा मनपर्छ? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। र यदि तपाईँहरूले बोक्सीको घर फिल्मलाई हलमा गएर हेरेर आइसक्नुभयो भने पक्कै पनि एउटा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला, चलचित्र साँच्चैकै कस्तो लाग्यो भनेर। आजलाई भिडियो यति नै भयो। अब फेरि अर्को नयाँ धमाका भिडियोको साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्ते, बाई।